Welcome back to my channel. हामीले चाहिँ आज भैँसीको मासु लिएको यहाँ बाबाले।
राँगाको भन्न के को भैँसीको?
भैँसी राँगाको एउटै जन्तु हो नि त अनि। हाम्रो फुपू नि आउनु भएको छ यहाँ।
तैँले हिँड्दैन खोइ छम्म नाङ्छ ल।
यहाँ चाहिँ अब हाम्रो सुकुटी बनाउनलाई झुन्डाएको यसरी यहाँ आगो छ यहाँ तल चाहिँ। हँ? यो चाहिँ राँगाको मासु है गाइजहरू। तिकी त पुरै म। लिनु।
यो
तुप्पकी मलाई। यो चाहिँ यसरी सुकाउने आगोमा। त्यसो नफाल्नु न।
झरेको कहाँ फाल्नु?
खसेको भन्नु न, कस्तो झरेको र। यहाँ चाहिँ हल्का धुवा आइरहेछ। र मासु चाहिँ यति भएछ। यो चाहिँ माथि सुकाएको हो यो। यसरी। अनि यहाँ तल छ। अनि मैले यहाँ तल चाहिँ तेल बसालेको छु पकाउन लागि अहिलेको लागि। यहाँबाट यसको खस्ने रहेछ कि अनि। यसको यो के अरे बोसो खस्यो कि के हो, यहाँ तल तर्साइदिने रहेछ। यो चाहिँ अहिले पकाउनको लागि हो। मैले चाहिँ यो ठुलो कराईमा रिप्लेस गरेको, किनकि यो कराईमा हल्का चलाउन मिलेन। यो चाहिँ माझ्यो अनि तताएको। भकभकी उम्लिरह यहाँ पानीहरू। अर्को कुखुराले ठुङ्गेर यस्तो बनाइदिएको बिचरा यसलाई।
कता देखि बिचरा।
कति दुख्यो होला। छ बसी म यहाँ?
हजुर।
यो चाहिँ तेल र
घिउ।
घिउ?
नौनी घिउ।
नौनी घिउ अनि बेसार दलिदिएको।
म त नि
चुका।
चु प्याप्तर कजे।
दाङ्गिन तेबे कि।
अलि छुगु आज नि मे।
पकाइन नि।
खन्नु मलाई।
छु मेन्दा बिच बिच। तल्ल छाब्राङ प्योन्दा प्राङ नामी जस्तो जस्तो बाची प्योन्दा बा।
भाले हो कि पोथी हो?
भाले।
तो सब यो में हामी प्रने। ते प्रङ।
त अर्को हालाङसे।
पिते छु जंगा
मर निजी माने होइन मार।
ते पे हाला।
आज चाहिँ दिनभरि पानी परेको थियो, अघि भर्खरदेखि खराएको। पानी चाहिँ सुक्यो, अब बेसार हाल्छु। अब चाहिँ थोरै प्याज हाल्छु है, नुन, टमाटर, मसला। पाक्यो है। अब चाहिँ यहाँ चाहिँ ढेँडो ओदाल्दैछ बाबाले।
किन हिँडेको यसो
क्या कि त्यो मलाई कानुन हेर्न।
यसो निको छिकन। ढाक्क।